डिजायर भनेको के हो? विचार हो। अनि यो विचार भन्दा पनि चर्को समस्या के? विचारमाथिको भरोसा, विश्वास। किनकि विचारमाथिको भरोसा, यही हो भन्ने भरोसा। मैले जुन सोध्छु नि, यसले यस्तै गर्नुपर्छ, यसले यस्तो गर्नै हुँदैन भन्ने, यो मेरो विचार हो, सबैको छ त्यो विचार। त्यसमाथि मेरो के छ? भरोसा छ। परम्पराले दिएको यही हो, हामी नेपाली, हामी यो जातको, हामी मान्छे, त्यसकारण यो यस्तै हुनुपर्छ भन्ने जुन भरोसा छ नि हाम्रो, त्यो भरोसाले तपाईँलाई फसाइदिन्छ। यदि तपाईँले त्यो भरोसा छोडिदिएको भए के हुन्थ्यो? के हुन्थ्यो? स्वतन्त्र, आजाद हुन्थ्यो। अनि भरोसा किन नछोडेको? बेहोस। यानि यो विचारले मलाई मार्दैछ भन्ने थाहा नै हुँदैन, राइट? यो विचारले मलाई मार्दैछ थाहा नै हुँदैन, अनि म त्यसैलाई समातेर बस्छु। त्यसकारण म बेहोस थिएँ। अनि बेहोसमा सबै दुर्घटना हुन्छ। एक्लै तिमी नआऊ म मातिएको बेला, गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला। यो सबै जीवनमा गल्ती किन भइरहेको हुन्छ? होस हराउँदा गल्ती भइरहन्छ, राइट? जीवनमा सबै गल्ती होस हराउँदा। अब सवाल कहाँ आएर टिक्यो? होसमा। होइन, विचार आएको मलाई होस किन आउँदैन? विचार आयो तर होस आउँदैन। विचार त आइरहेको छ बाढी जस्तै, तर होस आउँदैन। किन आउँदैन त भने हाम्रो ब्रेनमा जति चाहिने अक्सिजनको लेभल नपुग्दा पनि होस आउँदैन। त्यसकारण प्रब्लममा सूत्र बी छ। बीमा नै हामीले के भन्यौँ? Big breath and break the breath, big breath and break the breath. हो, अब जब जब मलाई पोल्छ नि, सङ्केत आइसक्यो, पीडा छ, दर्द छ, त्यसको कारण चाहिँ के हो भनेर यो पनि थाहा छ मलाई। के हो रे त्यसको कारण? ल्याक अफ अवेरनेस, अलर्टनेस, म अवेर भएन, यो पनि थाहा भयो। तैपनि मैले रोक्न सकेन भने, तैपनि मैले त्यो विचारलाई छोड्न सकेन, त्यो बदामलाई छोड्न सकेन भने एउटा उपाय अर्को के गर्न सकिन्छ? सके त विचारलाई छोडिदिए, बदामलाई सकेन भने मैले के गर्न सकिन्छ? Big breath and break the breath. हो, हिजो त्यही कुरा थियो, त्यसलाई दोहोऱ्यौँ। त्यसमा के त श्वास धेरै किसिमबाट ठाउँ हेरेर आज म अर्को श्वास बताउँछु तपाईँलाई। डिप ब्रेथ हेर्नुहोस् त, यहाँ केही पनि चलाउनु पर्दैन, यो पनि एउटा तरिका हो। किन सक्यो भने यो राम्रो, यो सबभन्दा राम्रो, तर सबै ठाउँमा यो गर्न मिल्दैन। मान्छेको अगाडि यो गर्दा गाह्रो होला। प्रब्लम कसैले दिएर गर्न थाल्यो भने गाह्रो पनि हुनसक्छ, आफूलाई गाह्रो भइरहेछ। जस्तै प्लेनमा उडिरहेको छ, गाह्रो भयो विभिन्न कारणले, त्यो बेला अरू मान्छे भाग्लान्। त्यसकारण त्यहाँ मैले अर्को ब्रेथिङ, यदि कसैलाई थाहा नपाइकन मैले आफूलाई चेन्ज गर्नु छ भने 1 2 3 4 5 6 7 8 रोक्नुहोस्। एउटा तरिका यो। अर्को तरिका, अब यो पनि गहिरो सास तान्ने पनि फुर्सद भएन, टाइम भएन भने सासलाई जहाँको त्यहीँ रोकिदिने। भनेको मतलब यो मलाई गाह्रो भयो, रोक्नुहोस् त सास, यहीँ टक टक छटपट नभएसम्म। फेरि गहिरो सास तान्नु, टक्क श्वास रोक्नु। श्वास रोकिरहँदा विचार चल्छ, याद राख्नुहोस्। चले वातम चलम चित्तम निश्चले निश्चलम भवेत। यो संस्कृतको सूत्रलाई याद राख्नुहोस्। चले वातम, वात भने के? वात भने के? हावा।
चले वातम चलम चित्तम। जब हावा नाकमा धेरै चल्छ मन पनि चल्छ, डराएको बेलामा गर्छ र मन पनि चल्छ। चले वातम चलम चित्तम, निश्चले निश्चलम भवेत। यदि श्वास चलेन भने चित्त पनि चल्दैन। त्यसकारण जब तपाईँलाई अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ, नेचुरल्ली पनि हामी सास रोक्छौँ। यो कुरा याद राख्नुहोस्। नेचुरल्ली पनि जस्तै कुनै खतरनाक चिज देखियो हो होइन, कहिलेकाहीँ खतरनाक अनएक्सपेक्टेड कुरा मिट हुन्छ नि, वाट झ्वाट, यो प्रकृतिले अटोमेटिकली तपाईँलाई बचाएको, जोगाएको। किनकि त्यहाँ तपाईँको सास नरोकिएको भए मन धेरै चल्थ्यो, मन धेरै चलेको भए तपाईँ त्यो डरको कारण कोल्याप्स हुन्थ्यो। फेरि पनि बुझ्नुहोस्, मन धेरै चलेको भए डरको कारण कति मान्छे मन धेरै चलाएपछि कोल्याप्स हुन्छ, कोल्याप्स भएपछि एक्सिडेन्ट भएर मर्न सक्छ। त्यसकारण प्रकृतिले सबै सिस्टम जोडेर ल्याएको छ। यो प्राणायाम भनेको, यो श्वास क्रिया भनेको यो अलग्गै बेग्लै चिज होइन, यो अलग्गै बेग्लै चिज होइन। यसलाई तपाईँले अलग्ग बेग्लै बेग्लै चिजको रूपमा लिनु पर्दैन। यो प्राकृतिक चिज हो, खालि हामीले प्रकृतिलाई ननिहालेकोले नबुझेको मात्रै हो। त्यसकारण एउटा कुरा क्लियर कट चाहिँ बुझ्नुहोस्, जब सास चाहिँ रोकिन्छ टक्क, त्यो बेला मन चल्दैन। मन नचल्न साथ तपाईँ दुःख दर्द पीडा सारा समस्या त्यहाँबाट बाहिर आउनुहुन्छ। फेरि एकचोटि ट्राई गर्नुहोस् त, गहिरो सास तान्नुहोस्, रोक्नुहोस्, छटपट हुनुहोस्, गाह्रो पार्नुहोस्। ओके, त्यसपछि आँखा चिम्लेर हेर्नुहोस् त, मनमा विचारै आउँदैन, शान्त भएको हो। त्यसैले big breath and break the breath, दुईवटा उपाय, एउटा गहिरो गहिरो सास तान्ने र अर्को त्यस्तो तानिरहन मिल्दैन भने ब्रेथलाई ब्रेक गरिदिनुहोस्। त्यसपछि के हुन्छ, ब्रेथलाई ब्रेक गर्न साथ तपाईँलाई मन चाहिँ शान्त पार्ने अवस्था त सिर्जना भयो, तपाईँले बुझ्नुभयो। अनि धेरै श्वास रोक्यो भने केही हदसम्म स्ट्रेस हर्मोन पनि रिलिज हुन्छ, धेरै होइन थोरै। त्यो थोरै रिलिज हुन साथ नै एनर्जीको फिलिङ हुन्छ, साहस आउँछ नि। जुन चिज गर्न तपाईँलाई डर लागिरहेको थियो स्वाट्टै गर्नुहुन्छ। स्ट्रेसको बारेमा अलिकति बुझ्नुहोस्, तीन किसिमको, दुई किसिमको बुझ्नुहोस् अहिले, you stress र डी स्ट्रेस। You stress भनेको अलिअलि स्ट्रेसफुल फिलिङ हुनु, त्यसले बल दिन्छ। डी स्ट्रेस भनेको अति स्ट्रेस भएर निद्रा सुत्नै नसक्नु, त्यो प्रब्लम हो। तर अलिअलि स्ट्रेस भएन भने मान्छेले जोस जाँगर निकाल्दैन, कामै गर्दैन। त्यसैले हामीले जब सास रोक्छौँ नि त्यो बेला चाहिँ स्ट्रेस हर्मोन पनि रिलिज हुन्छ। त्यो स्ट्रेस हर्मोन you stress हो, यु भनेको राम्रो, त्यसले तपाईँलाई जोगाउँछ, बचाउँछ। डी स्ट्रेसले मात्रै खत्तम पार्छ। त्यसकारण स्ट्रेस भनेको प्रब्लम होइन, डी स्ट्रेस भनेको मात्रै प्रब्लम। स्ट्रेस भएन भने त मान्छेले कामै गर्दैन। अहिले जुन बिन्दास बस्छन् मान्छेहरू, हाम्रा केटाहरू कामै गर्दैनन्, लन्ठु भएर हिँडिरहेका छन् भने आमाबाबुको पीडा छ नि, किनकि उनीहरूलाई स्ट्रेसै हुँदैन। किन आमाबाबाले नै सबै उनीहरूको भागै स्ट्रेस लिएर बसेपछि के स्ट्रेस हुनु उनीहरूलाई? उनीहरूलाई केही काम नदिकन कमाउने धमाउने सारा चिज आफैले लिएपछि जिम्मा उनीहरूलाई के को स्ट्रेस? त्यो बिन्दास भन्छ। बिन्दासको मान्छेले पनि काम गर्दैन, त्यसकारण उनीहरूलाई पनि स्ट्रेस चाहिन्छ। स्ट्रेस भनेको भेरी गुड फ्याक्टर, तर त्यो डिस्ट्रेस भयो भने it's a poison.